175 minus 39 गर्दाखेरि 636 चाहिँ मेरो आजको अनलाइनमा भएछ। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15। So hello friends, good morning and namaste everyone, my lovely friends. So this is Prashant Gurung, and if you enjoy my vlog, please like and do subscribe. आज पनि म आज कति कमाइ हुन्छ र आज मेरो कमाइको विवरण तपाईँलाई म देखाउन चाहन्छु। मैले कति कमाएँ भनेर 10 बजेदेखि लिएर राति त्यही 8-9 बजीसम्म मैले गर्छु। र पठाउ गर्न चाहनुहुन्छ भने कृपया यो भिडियो हेर्नुहोला अन्तिमसम्म। र एक दिनमा कति जति इन्कम गर्न सकिन्छ पठाउ चलाएर, त्यो सबै कुराहरू म तपाईँहरूलाई भन्नेछु। र म राइडको प्रतीक्षामा छु। राइड आएपछि म तपाईँलाई भिडियो देखाउँछु है। सो एउटा राइड लागिसकेको छ शङ्खमूलदेखि बानेश्वरसम्मको 63को। This my first ride. So friends, pickup लोकेसनमा आइसकेको छु म। बानेश्वर है।
अँ, त्यो तपाईँले गेटमा आएर कल गरे होला भनेर
होइन, म यतातिर भित्र गएछु कि।
के उठाइदिनु
ए होइन, ठिकै छ।
आइरहेको थिएँ। मैले के
यता भित्रपट्टिबाट बाटो देखाएँ, म त्यो शङ्खमूल पुलबाट आएको थिएँ, त्यहाँको बाटो देखाउनु रहेछ। अनि फेरि यो त होइन होला भनेर यसो नाम पढेको, तपाईँको अपार्टमेन्टको नाम देखेँ, अनि फेरि यताबाट घुमेर अनि यता आएको।
कति भयो त?
64 भयो सर, 64।
हजुर, रहेछ रहेछ, चेन्ज रहेछ। ए, अहिलेको जमानामा यसरी पैसा पाउनु पनि धेरै ठुलो कुरा हो।
हजुर हजुर।
सिद्धिहाल्छ क्या चेन्ज पैसा है।
अँ
अनि इसो ए हो त।
हस् sir, thank you sir. Finally guys, एउटा 65को राइड कम्प्लिट भइसकेको अवस्था। यो आज यो पैसालाई नचलाऊँ, आज यतापट्टि राख्छु। आज नयाँ, आज चाहिँ आजको र कति इन्कम भयो ट्याक्क देखाउनु पर्छ कि साथीहरू। सो गाइज, कतिजनालाई पठाउको अफिसको बारेमा थाहा छैन होला होइन। पठाउको अफिस चाहिँ तपाईँको बानेश्वर चोकदेखि यता पुरानो बानेश्वर आउने साइडतिर यो आइप्लेक्स मल छ होइन, यहाँबाट थोरै अगाडि गएपछि तपाईँको एउटा गेट जस्तो आउँछ है। म तपाईँलाई पुरै भिडियो देखाउँछु। पठाउको अफिस जाने बाटो हो, नयाँ दर्ताको लागि अफिस जानै पर्छ र कतिपय मान्छेहरूलाई म्यापमा देखाउँदैन अनि गाह्रो पनि हुन्छ, सोध्दै हिँड्नुपर्छ। र यो भिडियो हेर्नुभयो भने तपाईँहरू डाइरेक्ट पुग्न सक्नुहुन्छ। ठ्याक्कै यहाँ आएपछि तपाईँको यो नवसिर्जना टोल प्रवेशद्वार लेखेको छ, यहाँबाट भित्र गएपछि त्यहीँनिर छ, देखिन्छ त्यहाँ अगाडि पठाउको अफिस चाहिँ यहाँ हो है। सो गाइज, एउटा इनड्राइभमा 75को राइड लागिसकेको छ र म लिन जाँदैछु। सो फ्रेन्ड्स, म डेस्टिनेसनमा आइसकेँ, फोन गरौँ उहाँलाई। सो फ्रेन्ड्स, नयाँ अपडेट आइरहेछ, यसमा डबल अप्सन छ, एउटा फ्री कल एउटा रेगुलर कल। रेगुलर कलमा चाहिँ तपाईँको भनौँ न पैसा उसबाट ब्यालेन्सबाट कल हुन्छ भने फ्री कलमा चाहिँ तपाईँको इनड्राइभमै यदि उता अनलाइनमा छ भने चाहिँ फ्री कलबाट नै कल हुने सिस्टम भएछ। अस्ति नै चाहिँ एपमा मात्र कल हुने सिस्टम बनाएको थियो 2-4 दिनको लागि, त्यो चाहिँ सक्सेस नभएर यो सिस्टम बनाएछ। राम्रो हो, ठिकै हो। र म चाहिँ उहाँलाई वेटिङ गरेर बसिरहेको छु, उहाँ आउँदै हुनुहुन्छ अरे।
हस्, thank you ma'am. 75को ride complete भइसक्यो साथीहरू। इन ड्राइभमा जस फाइदै हुन्छ, समटाइम सर्ट राइडमा चाहिँ फाइदा हुन्छ इन ड्राइभमा। सो फ्रेन्ड्स, अझै एउटा राइड एक्सेप्ट भएको छ इन ड्राइभमै हाई रेटमा, र म लिन जाँदैछु उहाँलाई। कता तल जाने हो कि यतै हो? ए हुन्छ, भित्रै हालिदिन्छु म। हजुर हस्, हो र? हस्। ल हाम्रो यो राइड पनि कम्प्लिट भइसक्यो। सो गाइज, पिकअप चार्ज उठेको छ पठाउमा, बुकिङ आइसक्यो। यो मेरो सेकेन्ड राइड हो पठाउमा, फोन गर्छु है उहाँलाई। सो फ्रेन्ड्स, उहाँलाई मैले बुझेको, उहाँको मान्छे चाहिँ हिँडिसक्नु भयो अरे। उहाँले अघि नैदेखि ट्राई गर्नुभयो रहेछ, तर उहाँको राइड नलागेर चाहिँ अरू नै राइडमा जानुभयो जस्तो छ। उहाँलाई क्यान्सल गर्न भनेको, के गर्नुहुन्छ हेरौँ। सो फ्रेन्ड्स, अर्को राइड लागिसकेको छ, उहाँलाई फोन गरौँ, के भन्नुहुन्छ उहाँले। यतै रोकिदिउँ। सो गाइस, एउटा राइड फेरि बुक भइसकेको छ पठाउमा, पिकअप गर्न जाँदैछु। भरोसा हस्पिटल है। हजुर बस्नुहोस्। होइन होइन, भाँचेको होइन। भरोसा हस्पिटल आइपुगेको छौँ। 169 भयो हजुरको। हजुर ल हस्, धन्यवाद। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो फाइनली गाइस, एउटा रिक्वेस्ट आएको छ भक्तपुरको लागि, आशुतोष कुमार नेपाल। नजिकै छ, जानुपर्छ लिनलाई डाइरेक्ट। हस् हस्, thank you sir, thank you भनेको। ल हस्, 101 रुपियाँको डिस्काउन्ट, my God. यो राइड पनि कम्प्लिट भइसक्यो। सो गाइज, फाइनली अर्को राइड पनि लागिसकेको छ। सो फ्रेन्ड्स, यो चाहिँ सामान मात्र रहेछ, जाँदैछु। पेमेन्ट गरिसक्नुभयो उहाँले। यस्तो सामान पनि लैजान मिल्छ पठाउमा। फाइनली यो राइड पनि कम्प्लिट। घाम तापेर बसेको नि आधी घन्टा जति भइसक्यो, राइड लागेको छैन। So finally after long time एउटा 120 रुपियाँको राइड लागेको छ।
त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लागि। सो फाइनली मेरो एयरपोर्टको राइड कम्प्लिट भइसक्यो। अब यहाँ पाउँछ कि पाउँदैन, पाउनु त पाउनु पर्ने हो, झ्याप झ्याप पाउँछ पाउनु त। हेरौँ एकछिन वेटिङ गरौँ। सो फाइनली गाइज एउटा राइड लागिसक्यो, गेटमै छु भन्नुभएको थियो। साझा चुलो न्यू बानेश्वर, साझा चुलो है भयो होइन, ठिकै छ।
Meters at the roundabout, take the third exit.
को कहाँबाट निस्किन्छ कति बेला केही थाहा हुँदैन कि। कहाँनिर हो म्याम? उता चोकमा हो, शान्ति चोक। यतै रोकिदिउँ। ओके हजुरको 89 हजुर छ होला। हस्, thank you. So finally guys अर्को राइड पनि आएछ। ल यस्तो भयो भने बल्ल मजा आउँछ कि। यो राइड पनि सकियो र अर्को राइड लागेको छ। ए नजिकै हुनुहुन्छ उहाँ चाहिँ। यही हुन्छ। सो फाइनली गाइज यो राइड पनि कम्प्लिट भइसक्यो मैतीदेवी चोकसम्मको 80 रुपिसको। सो फाइनली एउटा राइड लागिसकेको छ। So finally after long time 15 मिनटपछि एउटा राइड लागेको छ। भयो है
In 100 meters, turn left.
हजुर,
Take the next left, then your destination will be on the left.
यही हो। हस् त 113 हुन्छ। हस्, thank you. So finally guys एउटा अफलाइन ट्रिप हानेको थिएँ, अहिले फेरि अनलाइन आएको छ। यतापट्टि छ यार, माथि घुमेर जानुपर्छ। फोन गर्छु के भन्नुहुन्छ। सो उहाँले भन्नुभयो यहीँ आउँछु भनेर, ठिकै छ, यतै आउनु भने सजिलो हुन्छ। भयो यतिको लागि फेरि म तल घुमेर माथि घुमेर घुम्नुपर्छ, त्यही भएर हजुरलाई यतै बोलाएको। माइन्ड त गर्नु भएन नि हजुर?
दिनु पऱ्यो होइन? 5 रुपियाँ दिनुपर्छ कि
छ भने दिनु के अरे, छैन भने भयो।
5,000 2 रुपियाँ काट।
हस्। सो यो राइड पनि कम्प्लिट भइसक्यो। फाइनली अर्को एउटा राइड लागेको छ इनड्राइभमा 80 रुपिसको,
In 1, your destination is on the left.
81। Finally यो राइड पनि कम्प्लिट भइसक्यो साथीहरू। फाइनली अर्को पनि एउटा राइड बुक भइसक्यो, भाटभटेनी टेम्पल नक्सा, भाटभटेनी टेम्पल यस्तै छ हौ साथीहरू। यो राइड पनि कम्प्लिट भइसक्यो। फाइनली 89 को ट्रिप आएको छ। आज बहुत छोटो छोटो मात्र आएको छ त ट्रिप।
89।
ठिक छ नि।
ल हस्, thank you. So finally guys एउटा राइड लागिसकेको छ जमलदेखि JB school. So finally guys उहाँलाई लिएर हिँडिसकेको छु म। अहिले लाजिमपाट आइसकेँ। फाइनली यो राइड पनि कम्प्लिट। पठाऊ ए लाउनुहोस्। सो फाइनली गाइज यो राइड पनि कम्प्लिट भइसकेको अवस्था। सो गाइज अझै एउटा राइड लाग्यो पठाउमा, धन्न कहाँको लाग्यो थाहा छैन, तर लाग्न चाहिँ लाग्यो है। एकैछिन है, न्यु रोड हो, भिन्टेज बाइक बवाल छ। म्यामलाई कहाँनिर रोकिदिने हो? ल
यत्रो सानो।
फाइनली गाइज यो राइड पनि कम्प्लिट भइसकेको अवस्था। अर्को राइड मैपीसम्मको। हस्, thank you. आजको कमाइ हेर न साथीहरू, यस्तै छ। अनलाइनमा नि भएछ। 1 2 3 4 5 6 7। ल फेरि अर्को राइड आइसके, 2.88 किलोमिटरको, 3 किलोमिटरको 112 13 आइदिन्छ।
भयो
हजुर बस्नुहोस्।
के गर्ने बिरालो आएको छ।
हजुरको नाम त के ईश्वर लेखेको छ त? राइट लेफ्ट राइट गरेर लिएर आउनुभयो है।
Left right left right left right. ल 130 कटाउनु, 130 कटाउनु।
हजुर 130। कतिको नोट हो? 200को।
100।
ओहो स्कुटी आयो फेरि पछाडि। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ। सो फ्रेन्ड्स फेरि एउटा ट्रिप लागिसकेको छ वनस्थली खरिबोटदेखि। टोपी लगाउनु पर्छ नि त नि।
बिहान त अनि बिहान तातोमा आएको
ए दिउँसो आउनुभएको घाममा?
दिउँसो सानबोली ल्याउनु भएको थियो भनेर आएको, त्यता त सानबोली क्लोज होला भनेर म सम्झिनु पर्थ्यो।
लास्टमा त पठाउमा होइन?
अस्ति नै पढाउँदै गएको बानेटार लगेर ओह्रालेर बानेटारभन्दा तल भनेको बानेटारमा ओह्रालेर गयो।
ए किन? कतिको हो?
150 क्या
ए 150 हो। म त 500 हजार निकाल्नु भयो क्या भनेको।
34 30 रुपियाँ होला नि, 30 3 रुपियाँ चाहिँ कहाँबाट दिने त अनि?
हजुर
3 रुपियाँ चाहिँ कहाँबाट दिने त?
3 रुपियाँ कहाँबाट दिने? 35 गरे हुन्न?
35
अँ भन्नु हजुरको इच्छा।
35 कसरी 35?
अँ
ल 35 रुपियाँ।
34 भइसकेछ त 1 रुपियाँ कहाँबाट दिने मैले अनि?
ल ल ल
हुन्छ
हुन्छ।
कि 2 रुपियाँ लानुहुन्छ? सिक्का छ मसँग।
ए नलाने, 2 रुपियाँ पैसै चल्दैन अहिले।
ल हस्, thank you है। ओ my God, भित्र रिङ रोडभित्र त यस्तो रातो हुन्छ, बाहिरै बाहिरै पठाइन्छ खालि, यस्तै हो। सो फ्रेन्ड्स एउटा राइड त लाग्यो लाग्न त, तर जाने हो कि होइन यार? थाहा थियो क्या, थाहा थियो यो यिनीहरूले यस्तै गर्छ भनेर क्यान्सल गरिदियो भने यार।
Arriving at destination.
यस्तो त्यो यार मान्छे फोन गर्दा फोन उठाएन, अहिले क्यान्सल गरिदियो। कुन चाहिँ रहेछ त डाम्न गएर हेर्नु पऱ्यो त्यहाँ गएर। कस्तो हुन्छ न मान्छेहरू पनि यार, फोन गर्दा फोन उठाउने होइन, अनि लोकेसनमा आउनु लाग्यो ठ्याक्क क्यान्सल गरिदिन्छ। मलाई डाउट लागिरहेको थियो कि यो मान्छे जाने मान्छे होइन, यो जिस्काएको हो भनेर। अब हामीले यो फेरि राइड उठाइदिएन भने हाम्रो सिआर घट्ने रे। अब तिनीहरूले क्यान्सल गर्यो भने चाहिँ तिनीहरूको चाहिँ केही नहुने, हाम्रो सिआर घट्छ नि, हाम्रो सिआर बढ्नु पनि पऱ्यो नि, हामीले एक्सेप्ट गरेको क्यान्सल गर्यो भने यसरी कहाँ हुन्छ यार। सो फ्रेन्ड्स, अर्को राइड लागेको छ नर्सिङ चोकसम्मको, गोर्खाली बोर्डिङ स्कुल। यहाँ स्टार्ट पनि गरेको छैन, त्यो मान्छे तुफान भगाएर गयो।
अब हजुरले फेरि फास्ट नचलाउनु।
फास्ट होइन, म त ठिक्कको चलाउँछु। नर्सिङ चोक चाहिँ तपाईँको यही अगाडिको चोक हो होइन, त्यहीँनिर रोकिदिन्छौँ तपाईँलाई, अनि फोन गरेर बोलाउनु होला। यही चोक हो। हजुर हटस्पट भयो? अँ भयो, हस् thank you. ल न स्क्यान गर्नु न यसमा। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। अब रुमतिरको राइड लगाएर जानुपर्छ रुमतिर। अब चाहिँ रुमतिर लाग्नुपर्छ। कति गर्ने है रातिसम्म। म रुममा गएपछि तपाईँलाई मेरो आजको इन्कम कति भयो त्यो देखाउने छु है। कतिजना पर्खेर बस्नुभयो होला कति कमायो केटोले भनेर। सो फ्रेन्ड्स, पठाउमा लागिसकेको छ। अब मेरो लास्ट राइड हो यो 100 रुपियाँको। म चाहिँ जाँदैछु पिक गर्नको लागि। सो लास्ट राइड उठाइसकेको छु, जाँदैछु। हजुरको हेरौँ है कति हो, 100 रुपियाँ दिनु न। ल हस् त सर, धन्यवाद, गुड नाइट। हस्। सो फ्रेन्ड्स, म तपाईँहरूलाई आजको इन्कम देखाउन चाहिँ गइरहेको छु। मेरो ई सेवामा आज कति भयो त भन्दाखेरि अनलाइनमा 39 थियो, 675 भनेपछि 39, 675 माइनस 39 गर्दाखेरि 636 चाहिँ मेरो आजको अनलाइनमा भएछ। 1 2 3 4 5 6 7 8 9 10 11 14 15 16 17 20 30 40 प्लस 18 18 1810 15 1815 प्लस 1815 गर्दाखेरि मेरो 2450 रुपियाँ चाहिँ मेरो आजको इन्कम भएको छ अनलाइनमा। अनि अफलाइन चाहिँ एउटा 150 रुपियाँको गरेको थिएँ, त्यो गएर 2400 भएछ भने मेरो आज पेट्रोलमा 500 रुपियाँको पेट्रोल गयो, माइनस 150को नास्ता खाएँ, सरी 150को नास्ता त मैले यसैमा खाएको, यसैबाट खाएको भनेपछि 1900 बच्यो। 1900मा लगभग 300 रुपियाँ नै उ गरे पनि 1600 चाहिँ मेरो नेट बचेको छ। भनेपछि 9 बजेदेखि बिहानको 10 बजेदेखि 8:30 बजेसम्मको मेरो कमाइ र बचेको यति हो। ल साथीहरू, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो? कृपया like, comment, share and subscribe गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र भोलि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। Till then, good night and peace out.